नमस्कार। आज म तपाईहरुलाई ऋण लिनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरूको बारेमा बताउँदैछु। आफ्नो व्यापार व्यवसाय विस्तार गर्नको लागि अथवा घर व्यवहार चलाउनको लागि कहिलेकाहीँ आफूसँग भएको पैसा अपर्याप्त हुन्छ। यस्तो अपर्याप्त रकम हामीले कहाँबाट जोहो गर्ने त? हामीले नजिकैको बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सक्छौँ। तर ध्यान दिनुहोला है, ऋण लिनुभन्दा अगाडि हामीले चारवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा, ऋण के को लागि? तपाईले लिएको ऋण रकम केमा खर्च गर्दै हुनुहुन्छ त? व्यापार व्यवसायमा खर्च गर्दै हुनुहुन्छ अथवा घर व्यवसाय चलाउनको लागि खर्च गर्दै हुनुहुन्छ, त्यो कुरामा ध्यान दिनुहोला। दोस्रो कुरा, ऋण कति लिने? ऋण कति लिने भन्ने कुरा तपाईले आफूले माग गरेको ऋण कहिलेसम्म तिर्न सक्नुहुनेछ, ऋण तिर्नको लागि तपाईसँग आम्दानीका स्रोतहरू के के छन् र तपाईलाई वास्तवमा नपुगेको रकम कति हो, त्यसको आधारमा तपाईले ऋण कति लिने भनेर निर्क्योल गर्न सक्नुहुनेछ। तेस्रो कुरा, सम्झौता पत्र। तपाईसँग भएको चल अथवा अचल सम्पत्तिको आधारमा र तपाईसँग भएको आम्दानीको स्रोतको आधारमा बैंक तथा वित्तीय संस्थाको ऋण अधिकृतले तपाईलाई ऋण दिनुभन्दा अगाडि एउटा सम्झौता पत्र तयार गर्छन्। त्यो सम्झौता पत्रमा सही गर्नु अगाडि तपाईले दुईटा कुरामा ध्यान दिनुहोस् है। पहिलो कुरा, प्रत्येक महिना किस्ता बापत तिर्ने रकममा तपाईको सावा र ब्याज कति छ त्यो कुरामा ध्यान दिनुहोला। र दोस्रो कुरा चाहिँ प्रत्येक महिना किस्ता तिर्नको लागि तपाईले आम्दानी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कुरामा ध्यान दिनुहोला। चौथो कुरा, धितो फुकुवा। तपाईले समयमा नै ऋण तिरिसकेपछि तपाईले धितो बापत राखेको घर अथवा जग्गा के छ त्यो कुरा चाहिँ तपाईले ऋण तिरिसकेपछि बैंक तथा वित्तीय संस्थाबाट धितो फुकुवा गर्नुपर्छ। हस् त, ऋण लिनु अपराध होइन, तर ऋण लिइसकेपछि ऋण बापतको रकम सही ठाउँमा सदुपयोग गर्न नसक्नु चाहिँ ठुलो अपराध हो। नमस्कार।